हेलो नमस्ते, म जनकपुर मगर। आज फेरि एउटा नयाँ भ्लग लिएर आएको छु। मैले यो भ्लग सायद मेरो विचारमा लामै हुन्छ होला। यो हामीले चाहिँ अहिले लामघोराइबाट फुलबारी, बुटोल, सिद्धबाबा, पाल्पा, पोखरा, मनोकामना, अनि त्यसपछि देवघाट, अनि त्यस पछाडि चाहिँ रहेको विभिन्न अपडेटहरू दिनेछ। अपडेटहरू हेर्न च्यानललाई सब्सक्राइब पनि गर्नु। हेलो हेलो, हामी गोरुसिङ्गीमा छौँ है। अहिले हातेमालो टोल विकास संस्थाको अवलोकन भ्रमणमा छौँ हामी। अहिले गोरुसिङ्गीमा खाना खाइरहेछौँ। हाम्रो एकदम जम्बू टोली यहाँ छ। हामी यहाँबाट खाना खाएर बुटोलको बाटो हुँदै पाल्पा प्रस्थान गर्नेछौँ।
ल अब खानासाना खाएर अब हाम्रो यात्रा अब हामी पोखरातिरको यात्रा सुरु हुन्छ, तर त्योभन्दा अगाडि चाहिँ बुटोल भेटिन्छ।
हामी कहाँ जान लाग्छौँ भाइ? हेलो, यतातिर के छ? ठिक छ नि होइन?
खाने काम भइरहेको है।
खानुपर्छ, खानु नै राम्रो कुरो हो। हेलो, यो सानो परिवार सुखी परिवार। निम भाइ, मामा, हामी कहाँ जान लाग्छौँ अहिले?
हामी पोखरा जान लाग्छौँ।
नानी खाना कस्तो छ? दामी छ।
दाल हो कि पानी हो?
अघि निस्किएको जति भर्नुपर्छ है। हेलो, यतातिर के छ? ठिक छ होइन? जम्बु टोलीको के मासु छैन, खालि सादामा छ त टोली, के हो?
हामी के प्लान गऱ्यौँ भने कि अब पोखराको पनि एक दुईवटा मन्दिर त हुन्छ होइन, त्यही भएर भेजिटेरियन भइरहेछौँ कि हामीहरू।
ए हो, ए ल धन्यवाद छ।
मन्दिरमा नखाने भनेर होइन।
सालीके ए भर्खर त यता यता भर्खर त खाइसक्यो भेनामा त भनेर अहिले फेरि खाइरहेको मम्मीको भाग।
हेर्नु दाल कति बाक्लो छ, दाल देखाउनुहोस् न कति बाक्लो छ, अनुहार देखिन होला सायद।
हेलो नानी।
यसले कुन चाहिँ चिप्स माग्दैछ त्यहाँ हेरिदिनु त। ऊ भाइलाई ऊ जाऊ, ऊ अङ्कल हुनुहुन्छ भित्र जाऊ त, कुन चिप्स भन त जाऊ।
फाइनल्ली चिया ब्रेक हामीले कहाँ गऱ्यौँ भने गुरुङ आमा छोरी झिर एन्ड खाजा घर भालु पहाड, यो ठाउँमा हामीले चिया खायौँ।
यहाँ के के पाइन्छ भन्नु न।
यहाँबाट 25 किलोमिटरमा हामी कास्की जिल्लाको पोखरा भेट्नेछौँ।
एकचोटि।
साहुजीहरू यति मिहिनेत गर्नुहुन्छ, उहाँहरूले चिया खुवाइदिनु भयो हामीलाई, धेरै धेरै धन्यवाद छ। फेरि फेरि आउँदाखेरि पनि यहाँहरूको पसलमा जरुर छिर्नेछौँ। चिया एकदमै मिठो छ, घर जाने बेला नि सम्झेर बादल लाग्छ नै होला होइन? यहाँहरू चाहिँ गाडी स्टाफ हो। उहाँ चाहिँ एकदम गुरुको जुङ्गा चाहिँ लास्टै खतरा जुङ्गा होइन, जुङ्गा कहाँबाट ल्याएको रे?
चाइनाबाट ल्याएको हो,
चाइनाबाट।
चाइनाबाट मगाएको,
ए तपाईँलाई चाहिँ कहाँबाट मगाएको?
मलाई थाइल्यान्डबाट।
यहाँको जुङ्गा चाहिँ यस्तो खतरा छ, दारी कि यस्तो खतरा छ। तर एउटा पीडा छ हामीलाई, यहाँहरूको गाडी अर्कै रहेछ, साहुले अर्कै गाडी पठाइदियो, गाडी ढ्यार ढ्यार गरेको छ। त्यो गुप्तेश्वर महादेव।
मेन गेटबाटै छिरौँ न, किन बाङ्गो बाङ्गो।
अहिले हामी पातले छाङ्गा आइसकेका छौँ। यो पातले छाङ्गालाई डेभिस फल पनि भन्ने गरिन्छ। यो फेवातालबाट ओभरफ्लो भएर आउने पानी हो। यो डेभिस फल हुँदै तल गुप्तेश्वरमा पनि झर्ने गर्दछ यो पानी। हामीले गुप्तेश्वरमा पनि यो पानीलाई हेरिसकेका छौँ। अब यो कहाँबाट आउँछ भन्ने कुरोको लागि तपाईँहरूले यदि पोखरा भिजिट गर्नुभएको छैन भने अब फेवाताल जान्छौँ हामी। फेवातालबाट ओभरफ्लो भएर आउने पानी हो यो। यो पानी हेर्नको लागि तपाईँहरूले मेरो लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ। सबैले मेरो च्यानललाई अहिले पनि कसैले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु। लामो समयसम्म, धेरै लामो समय थियो हामीसँग, तर धेरै अगाडिदेखि आएको हो, तर यसमा केही इम्प्रुभ भएको देखिँदैन। यो हामीले चार्ज ल्याउने मात्रै जस्तो देखिन्छ यसो हेर्दाखेरि। यसको 50 रुपियाँ चार्ज लिएर यसमा 10 वर्ष अगाडि जे दृश्य थियो अहिले पनि त्यही नै छ, इम्प्रुभ भएको केही पनि देखाएको छैन। मेरो लागि यसको नेगेटिभ कमेन्ट यही नै हो डेभिस फलको लागि, नत्र भने पोखराको लागि व्यापक एकदम चर्चामा रहेको ठाउँ हो यो पातले छाँगा। यसलाई सबैले पातले छाँगा र डेभिस फल भनेर। मान्छेको भाग्य परीक्षण हुन्छ त्यहाँ। जसले पैसा फालेर त्यहाँ पैसा अड्काउन सक्यो उसले भने जस्तो पोइ पाउन सक्छ, श्रीमती पाउन सक्छ, श्रीमान पाउन सक्छ। त्यसको लागि त्यो दृश्य देखाउनको लागि कृपया निम भाइ क्यामेरालाई फोकस गरिदिनु होला। यहाँबाट फाल्ने हो पैसा। यहाँबाट पैसा फाल्दाखेरि चाहिँ निम भाइ, अनि यहाँ छ नि, यहाँबाट पैसा फाल्दाखेरि चाहिँ महादेवको टाउको, महादेव रहेको ठाउँमा पैसा अड्यो भने चाहिँ त्यो मान्छेले मनले चिताएको पुग्छ। यदि त्यहाँ चाहिँ अड्डाउन सकेन भने मनले चिताएको नपुग्ने भन्ने देखिन्छ। एकचोटि हामी नि फालेर ट्राई गर्छौँ है। Thank you.
Okay, हाम्रो जनकपुर दादाले सिक्का फाल्दै हुनुहुन्छ। उहाँ कतिको लक्की हुनुहुन्छ यहीबाट थाहा हुन्छ। अब सायद लक्की त मनले चिताएको पुग्ने नपुग्ने, अब तर लक्की चाहिँ लक्की नै हुनुहुन्छ उहाँ।
मनले चिताएको पुग्नको लागि यो महादेवको टाउकोमा पैसा अड्किनु पर्छ।
अब तर के हुन्छ हेरौँ है।
ल हेर्नुहोस् है,
ओके, ल फाल्नु। वा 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 वा, उहाँ यार फर्स्टैमा लक्की लक्की हुनुभयो,
रहन्छ के न के हुन्छ अब। Thank you.
Lucky हुनुहुँदो रहेछ फर्स्टैमा।
लु गइगयो बिस्तारै बिस्तारै। हामी महेन्द्र गुफा भ्रमण गरिसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले डेभिस फल र गुप्तेश्वर गुफा भ्रमण गरिसकेका छौँ। त्यसपछि मेरो छोरीसँग हामी महेन्द्र गुफा आइसकेका छौँ। यसपछि सायद सम्भवतः हामी चमेरो गुफामा जानेछौँ। नानी कस्तो लाग्यो छोरी?
राम्रो।
राम्रो लाग्यो? ओके, यो बाहिरको यो गुफा पनि देखाइदिनु होला। Thank you so much. मेरो छोरीलाई यो उकालो निस्किने शक्ति प्रदान गरिदिनु भएकोमा महेन्द्र गुफा।
यस लगत्तै सबैको भ्रमण सफल रहोस् भन्न चाहन्छु। Thank you so much. फेरि भेटौँला। Bye bye.
By गर।
बाई गरिदेऊ।
यहाँबाट हो, कसरी?
चमेरो गुफा, यो चमेराहरू हो यी।
यहाँबाट हो पूजा गर्नु।
ओके, हामी आज दोस्रो दिनको भ्रमण हाम्रो लेक साइडमा रहेको छ। कास्की जिल्लामा आज हामीले विभिन्न भ्रमणहरू गऱ्यौँ। सायद हाम्रो कास्की जिल्लाको यो आजको अन्तिम क्षण हो यो। अब हामी चाहिँ यो तालबाराहीलाई यो झिमिक झिमिक बलिरहेको बत्ती सँगसँगै बिदाई गऱ्यौँ। अब हामी यहाँबाट बिहान प्रस्थान गर्छौँ होला। हाम्रो यात्रा जारी नै छ, 3-4 दिनको लागि हाम्रो यात्रा अझै बाँकी छ। तर तालबाराहीको रमाइलोलाई हामीले साथमा ल्यायौँ। अब हामी चाहिँ तालबाराहीको आशीर्वाद लिएर बाँकी यात्रा सफलताको लागि अगाडि बढेका छौँ। बाँकी भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला। Thank you.
Hello, नमस्कार नमस्कार हजुर। आज हामी धेरै दिनपछि मनोकामनाको दर्शन गर्न आएका छौँ। अब हामी केबुल कार चढ्दैछौँ। केबुल कारको लागि अब टिकटको व्यवस्था हुँदैछ। हाम्रो यस भ्लगको हाम्रो मेन हाम्रो जनक दादा हुनुहुन्छ। यस जनकपुर युट्युब च्यानललाई सबैजनाले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबैजनाले मन पराइदिनु होला। अब टिकटको लागि हामी भिड लाइन लाग्न जाँदैछौँ। बाँकी कुरो पछि विस्तारमा। धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो टोली मनोकामना केबल कारको लागि तीव्र गतिमा लाइन लागेर झरिरहेको अवस्था छ।
म त
ल सबैलाई मनोकामना दर्शनको लागि सबैजनालाई शुभकामना छ। हातेमालो टोल विकास संस्थाद्वारा सञ्चालित यो अवलोकन भ्रमण हो। हाम्रो यो भ्रमणलाई मनोकामना माईले सक्सेस गरिदिनु हुनेछ भन्ने विश्वास ल्याएको छ।
हेलो, हामी मनोकामना माईको दर्शन गर्न जाँदैछौँ।
हेलो हेलो, ल है ल, छिटो छिटो छिटो, छुट्ला है छुट्ला। ए ल okay, done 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 done.
hello hello त्यस्तै थियो है।
ल छिटो छिटो आउनु पर्यो, छुट्टिन लाग्यो है, मान्छे छुटो है, मान्छे छुटो है। ल ओके, लास्ट लास्ट सबै टोली हो
खडा हुँदैछन्।
यो भ्लग हो है। हेलो ममता मिस, तिमीहरूलाई यहाँ कसले किन्ने भने क्या त्यो बोक्नलाई?
हेलो, यहाँ के
ल छिटो आऊ भाइ हो।
माथि महँगो पर्छ।
ए माथि जति नै पाइन्छ यसको मालाको उ नै हुन्छ।
त्यहाँ त भिड छ, भिड छ है, पुरै लाइन छ त, लाइन।
यो मनोकामनाबाट बेलुकी देखिने सिन हो यो।
दामी छ यो ठाउँ, एकदम रमाइलो छ। ल बेलुकाको सिन एकदम राम्रो देखिँदो रहेछ। केबुल कार पनि आइरहेछ। यहाँबाट चाहिँ सर्लक्कै ओह्रालो तल बजार।